3 पटक प्रधानमन्त्री भयो, झिँगो पनि मार्नु भएन र अब तपाईँले बालेन शाहको विरोध गरेर तपाईँले काठमाडौँबाट एमाले होइन सबै पार्टीलाई बढार्ने कुचेष्टा गर्नुभएको छ। सावधान रहनुहोस्, तपाईँहरू बढारिनु होला। केपी ओलीजीको स्थिति के हुन्छ होला? तपाईँ फेरि उता तपाईँले बनाएको झापाको भ्यू टावरतिर बस्नुहुन्छ केपी ओलीजी। काठमाडौँमा त तपाईँहरूको बिउ मासिनेवाला छ। बालेनको विरोध चाहिँ नगर्नुहोस्, हर्कको पनि गोपीको पनि नगर्नुहोस्। केपी ओलीले मनाङमा दीपक मनाङ्गेलाई उम्मेदवार नदिएर पहिलोपटक जिताएको। दीपक मनाङ्गे कस्तो क्याटेगोरीको मान्छे हो, अहिले मन्त्री बेच्ने भन्दैछ होइन? त त्यो मान्छेलाई ल्याउने केपी ओलीजी तपाईँ कुन स्तरको भ्रष्टाचारी हो? If I were the chief commissioner of CIA, I would arrest first Mister KP Oli.
Crap झ्याप, त्यो दम तपाईँसँग छ।
कराप झ्याप किन नहुनु? हरेक ठाउँबाट स्वतन्त्रले जित्ने चाहिँ एउटा चाहिँ र्युमर, एउटा ह्युम, एउटा खतरनाक भाव आउँछ 84मा।
84मा
केपी ओलीजी तपाईँको भुकाइमा के अर्थ छ? केपी ओलीजी यस्ता पानी गफ गर्न छोड्नुहोस्, कोडी गफ गर्न छोड्नुहोस्। केपी ओलीजी तपाईँ जस्तो निम्न स्तरको मान्छे त मैले प्रधानमन्त्रीमा होइन नेतामा पनि देखेको छैन। ओलीजी भ्रष्टाचारीका सबभन्दा ठुला संरक्षक हुन्।
नयाँ शक्तिहरूको रूपमा आएकाहरू अराजक हुन् कि यी पुराना दलकै नेताहरू अराजक हुन्?
कस्तो राम्रो प्रश्न गर्नुभयो।
अलिकति रफ भाषामा चाहिँ झ्यास गर्ने र गन्तव्यमा पुगिँदैन भन्छु क्या। बाटोको झ्यास गर्नु थाल्यो भने गन्तव्यमा पुगिन्छ त पुगिँदैन, होइन? त्यसको लागि जो पाए त्यसलाई सोधी हिँडेर निर्णय हुँदैन क्या, होइन?
त ब्याक हुनु पर्यो नि तपाईँ।
होइन, अदालतले नगर भनेको छ, अदालतले मान्छु भनेर अब शपथ ग्रहण गरेर कुर्सीमा बसेको मान्छे, त्यसले गर्दा हो, आन्दोलनले होइन।
यो आन्दोलनबाट चाहिँ धरानका मेयर डराएका होइनन्।
होइन, अदालतको आदेश हो। होइन, त्यस्तो आन्दोलन त म आफैले गरेर आएको, म आफै एउटा आन्दोलन हो। 50 रुपियाँ खिलीको चुरोट खाइरहेछ, आन्दोलन गर्दा गर्दै 5वटा सल्काइसक्यो।
गेट पनि झन्डै भाँच्दै हुनुहुन्थ्यो युवाहरूले।
त्यहाँ बोर्ड पनि बिग्रिरहेछ, त्यो बनाउँदिनँ म, त्यो 84सम्म त्यतिकै राख्ने हो।
ए त्यतिकै छोडिदिने त्यो भत्केको बोर्ड
उहाँहरूले श्रमदान त्यसरी गर्नु हो,
त्यतिकै हो। अचेल त्यो गिटार चाहिँ बजाउन छाड्नुभयो यहाँले, गुइठे भन्नुहुन्थ्यो नि।
कसैलाई पनि बाध्य पनि बनाउँदैन। केही दिन भयो हौ, 15-20 दिन जति भयो कि मैले के अरे गीत बनाएको छैन। उद्योग खोल्छु भन्दासम्म मुद्दा आयो, के भन्नु अरू। पानी खुवाउँछु भन्दा मुद्दा आयो, पानीको लागि कति मुद्दा आयो, बिरुवा रोप्दा मुद्दा आयो, 3-4वटा भोगिरहेको छु। स्वीकार्नै सकेनन् क्या यहाँ है, यो हो र पक्कै यो है, is this really happening है टाइपको नि, टाइपको साम दाम दण्ड भेद लगाएर यिनीहरूलाई चाहिँ तपाईँको पतन गरी छाड्ने है, खेदाइ छाड्ने अनि कमब्याक हुने भन्नेमा चाहिँ अहिले सबै दलहरू लाग्नु भएको छ। पोलिटिक्स is not होइन what we did in the past, politics is what we are doing at present and what plan we have to do in the future है। उहाँहरू के भन्नुहुन्छ, म 14 वर्ष जेल बसेँ, ठिक छ, त्यो त गइसक्यो, that's the past. प्रेजेन्टमा चाहिँ के गर्दै हुनुहुन्छ त पब्लिकको लागि? अनि उहाँहरूको के छ त प्लान? छ केही? छैन रहेछ, होइन? घरि यो के जति बेच्यो, घरि के काण्ड भयो, घरि कता के कसलाई के बचाउनु पर्ने भन्ने कुरामा चाहिँ उहाँहरू लागिराख्नु भएको छ। अब लोकप्रिय नेताहरूको फलोवर्सहरू घट्यो अरे भन्नेहरू सुन्छु, म त त्यो खासै कमेन्ट पनि गरेको छुइनँ।
बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, यो तिनजनाको नाम चाहिँ एकदमै टफ आइरहेछ। तपाईँहरू मिल्नुहुन्छ कि मिल्नुहुन्न? तपाईँले अघि भन्नु नि जनताको रिक्वेस्ट हामी मान्छौँ भन्नुभयो, तपाईँहरू मिल्नुहुन्छ?
मिल्छौँ हामी, किन नमिल्नु, मान्छौँ, मिल्छौँ हामी।
तपाईँ बालेनजी र गोपी हमाल मिलेर एउटा जोइन्टली एउटा दल खोल्यो भने कति सिट आउला 84? एउटा यो हाइपोथेटिकल होला तर अलिकति भनिदिनु।
त्यो त त्यो
बालेन शाह तपाईँको थुप्रै कुरा मिल्ने रहेछ नि, काम गर्ने पारा पनि आफ्नै, दुइटै म्युजिक लभर, उहाँ पनि अब हिजो गीत गाउने, तपाईँहरू त अहिले पहिला पनि हिजो पनि गाउने, अहिले पनि त्यसैबाट उत्तर दिने छ, मिल्दोजुल्दो चाहिँ छ होइन?
म उहाँ चाहिँ के अरे ऱ्याप होइन, एक मोडर्न भनौँ न अब होइन, मोडर्न म्युजिकबाट नै आउनु, हिपहपबाट आउनुभयो। म चाहिँ अलिकति लोकलय टाइपबाट। सहकारी ठग्नेहरूको एउटा ठुलो गिरोह छ नेपालमा है, ठुल्ठुला नेताहरू पनि त्यहाँ छन्, प्रहरीको मान्छेहरू पनि त्यहाँ होला होइन। अनि उनीहरूले चाहिँ त्यो पैसा भेला गरेर विदेशमा लगानी गरेको छ जस्तो लाग्छ क्या होइन, पेट्रोकेमिकल्सतिर अथवा चाहिँ ठुल्ठुलो हुन्छ नि टुर एन्ड त्यो के अरे टुरिज्म क्षेत्र कता कता चाहिँ यिनीहरूले लगानी गरेको होला। कसले के गर्नु सक्छ र, सबै हाम्रै हो, अख्तियार हाम्रै हो, अदालत हाम्रै हो, प्रहरी हाम्रै हो भने सकिएन।
कानुन झमेला विरोध नखेप्ने हो भने आनन्दले घरमा सुत्यो भने के पनि हुँदैन।
जसले काम गर्छ त्यसैलाई झन्झट आइलाग्छ भनेर अहिले कसलाई सम्झाउँदै पनि हुनुहुन्थ्यो यहाँले, त्यो सुनिरहेको थिएँ मैले छेउबाट होइन।
ए सुन्नु हो।
आफै बोक्सी आफै धामी, कानुन बनाउने कसले हो? हेर्नुहोस् है, हर्क साम्पाङसँग केही कुराहरू मिल्छ,
भित्र जानु दिनुहुन्न रहेछ। अनि मलाई चाहिँ यो बनाउनुको चाहिँ त्यति उ चाहिँ लागेन, तर लागेन मेरो विचारमा चाहिँ।
उपयुक्त लागेन, ठिक लागेन तपाईँलाई। के छ यो भ्यू टावर बनेपछि तपाईँहरूलाई के के फाइदा भएको छ स्थानीयलाई? आर्थिक समृद्धि, विकास के के भएको छ?
खै अहिलेसम्म चाहिँ खासै केही छैन। अहिले रोजगार पनि छैन र केही पनि यसको के बन्यो कसरी बन्यो त्यो पनि थाहा छैन।
रोजगारी?
जग्गा त यहाँ पहिला खोला नै थियो कि
ए यो खोला हो पहिलाको पैनी,
पैनी थियो। यो तपाईँको यो यहाँदेखि यो पैनीमै गाडेको छ।
यो यो मुनि पहिला पैनी नै हो, पैनीमाथि यो टावर बनाएको हो त?
अँ हजुर, थाहा छ, यो पोलिसी हो।
तपाईँहरूलाई थाहा छ यो कुरो? प्लटिङ हो, कहाँको मान्छेले गरेको प्लटिङ हो?
हजुर, यो खोइ कहाँको मान्छे ओलीलाई नि फाइदा भयो।
अरूलाई भएको छैन। अनि भोट चाहिँ कसलाई हाल्नु भएको थियो त? ओलीजीलाई नै हो?
खै पहिला त ओलीलाई नै हालेका होला नि,
ए भोट हाल्यो, अब हाल्ने कि नहाल्ने त?
अब हाल्नु
खुसुको भन्नु न, नथाहा पाउने गरी।
अब ओलीलाई त कसले दिन्छ जस्तो, अब ओलीलाई त दिने चलनै छैन अब।
त्यस्तो हो र भने। ओली बा अहिले प्रधानमन्त्री हुनुहुन्छ तपाईँको यही क्षेत्रको, अब उहाँले नै बनाएको, के भन्नुहुन्छ उहाँलाई त?
उहाँलाई के भन्नु, धन्यवाद छ नि, बिचालेर खेता बिचालेर एउटा ठडियाइदिनु भएको छ।
बुर्ज खलिफा जस्तो।
खाली भए जस्तो छ, भित्र अब मुसा चाहिँ छन् कि अरू त केही छैन। अनि अब यो भित्र घाँस चाहिँ निकै छन् अरे, त्यो घाँस छ अरे भित्र कम्पाउन्डभित्र।
यहाँभित्र घाँस पनि छ, अनि तपाईँलाई काट्यो भयो नि त गएर।
अनि काट्नै दिँदैन नि त, पस्नै दिँदैन, पालेर राखेको छ।
80-90 जना जतिले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँ लाभ लिइराखेको छ।
पहिला त हामी युवा केटा बेरोजगारै जस्तो थियौँ होइन, बेरोजगारै हल्लिएर हिँड्ने गाउँतिर, अब केही काम हुन्थेन। यो भरतताल खुलिकन चाहिँ एकदमै रोजगार भएको छ हामीलाई।
यो रेलगाडीको चालक तपाईँ नै हो होइन?
हजुर, मैले।
कति भयो यो रेलगाडी यहाँ सुरु भएको?
यहाँ एक वर्ष समथिङ हुन लाग्यो सर।
एक वर्ष हुन लाग्यो।
हजुर।
सायद प्रधानमन्त्री केपी शर्मा ओलीले रेलगाडी र पानीजहाज चलाउँछु भन्नुहुन्थ्यो, कतै यही रेलगाडी त होइन दर्शकवृन्द। अब यहाँ लाग्ला कि भरततालमा पानी कहाँबाट आउँछ, कसरी सधैँ जम्मा हुन्छ? हो, त्यसको सिस्टम चाहिँ यहाँनिर छ। यो बागमती नदीको पानी चाहिँ यहाँबाट मिसाइएको छ र यो पानी चाहिँ भरततालमा गइरहेको छ। राम्रो छ, अलिकति मैले मुभ गर्नलाई मैले भने।
भरतताल राम्रो निर्माण भएदेखि यहाँ चाहिँ राम्रो भ्यू छ।
हजुर
यो यहाँ हामी अटो रिक्साहरूलाई, सिटी रिक्साहरूलाई व्यवसाय राम्रो भएको छ।
हजुर हजुर हजुर।
विकासमा त खुसी त हुनुपर्ने त, अब जनता पो छन् त खुसी। अब हाम्रो पालो कहिले नआउने भयो भन्नेहरू त उनीहरू त खुसी हुने कुरा
ए सधैँ यिनीहरूले विकास गरे जितिरहन्छन् भन्ने मनोविज्ञानबाट ग्रस्त भए,
जितिरहन्छन्, ग्रस्त भए। अब चाहिँ मुख्य कुरो यही हो हजुर।
त्यही नै हो त कुरो।
पुलिस चौकीमा चाहिँ बोलाएर जनप्रतिनिधिलाई अनि हाम्रो प्राविधिक टिमलाई बोलाएर त्यहाँनिर सही गराएर जानुभएको छ। अनि त्यो चाहिँ अब हामीले मानेका छैनौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामी केही दिन पश्चात आएका छौँ, तर आज हामीले केही महत्त्वपूर्ण प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। प्रसङ्ग रहेको छ, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली छन्, ओली नेतृत्वको सरकार छ। देशका दुईवटा ठुला दल मिलेर अहिले सरकार बनाएका छन्। हामी छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। केपी ओली प्रधानमन्त्री बनेपछि केपी ओलीको निरन्तर एउटा सोकल्ड स्लोगन छ, आफैले बनाएको एउटा नारा छ, म भ्रष्टाचार गर्दिनँ, गरेको पनि छैन, गर्नलाई छाड्दिनँ, सुशासनको पक्षमा म बस्दछु। तर यो विषय कसैले पनि आम पब्लिकले अहिले मन पराइरहेका छैनन् र विशेष गरी केपी शर्मा ओली स्थानीय निकायमा अर्थात् जो मेयर अहिले काम गरिरहेका छन्, जस्तो कि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, उनीमाथि निरन्तर खनिरहेका छन्।
त्यो मात्र होइन, बालेन शाह र अहिले केपी ओलीको जुहारी चलिरहेको छ। बालेन शाहले आज फेरि अर्को स्ट्याटस पनि लेखेका छन् र उनले भनेका छन् आफै बोक्सी आफै धामी। त्यो प्रसङ्ग पनि जोड्नेछौँ। र बालेन शाह मात्र होइन, केपी ओलीप्रति, प्रधानमन्त्रीप्रति धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई पनि केपी ओलीप्रति रुष्ट छन्। उनले पनि गुनासो गरेका छन्। आजको हेडलाइन विशेषमा हामीले हर्क साम्पाङ राईसँग कुराकानी गरेका छौँ। बालेन शाहलाई उनले समर्थन गरेका छन्। उनलाई मात्र होइन, बालेन शाहलाई मात्र होइन, जति पनि नयाँ शक्तिहरू छन् जो स्वतन्त्र रूपमा आएका छन्, इभन कोही दलबाट राम्रो काम गर्नेहरू छन् भने हामी सबै मिल्नुपर्छ, ती सबैलाई मेरो समर्थन छ भन्दै उनले समर्थन जनाएका छन्। केपी ओलीप्रति उनको आक्रोश छ, उनलाई काम गर्नलाई घेराबन्दी भयो भन्ने गुनासो पनि छ। हामी हर्क साम्पाङ राईको प्रतिक्रिया पनि आजको कार्यक्रममा जोड्नेछौँ। त्यति मात्र होइन, विश्लेषक उनलाई पूर्व कर्मचारी भन्छौँ प्रेम सञ्जेल। प्रेम सञ्जेल एकजना यस्ता व्यक्ति हुन्, आम नेपाली नागरिकले बारम्बार भन्ने गर्छन् कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा प्रेम सञ्जेल जस्ता व्यक्ति त्यहाँ छनौट भएर गए भने बल्ल अख्तियारले वास्तविक भ्रष्टाचारका फाइल खोल्नेछ, भ्रष्टाचारीलाई कर्याप झ्याप पार्नेछ र देशमा सुशासन आउनेछ, भ्रष्टाचार न्यूनीकरण हुनेछ। प्रेम सञ्जेल एउटा यस्ता व्यक्ति हुन् हाम्रो मुलुकमा जो अख्तियारको प्रमुख हुन लायकका व्यक्ति छन्। हो, हामीले प्रेम सञ्जेलसँग पनि अहिलेको परिस्थितिको बारेमा हामीले प्रतिक्रिया लिएका छौँ। त्यो प्रसङ्ग पनि हामी यहाँ समक्ष प्रेम सञ्जेलको प्रतिक्रिया पनि हामी प्रस्तुत गर्नेछौँ, हर्क साम्पाङको प्रतिक्रिया पनि हामी प्रस्तुत गर्नेछौँ। र अर्को निकै नै महत्त्वपूर्ण विषय छ, जो जो मेयरहरूले राम्रो काम गरिरहेका छन् उनीहरूलाई विशेष गरी नेकपा एमाले र कङ्ग्रेसबाट मुद्दाहरू लाग्ने गरेको छ। त्यो प्रसङ्ग रहेको छ बागमती नगरपालिका। हामीले सर्लाही जिल्लादेखि झापाको भ्यू टावर अर्थात् दमकको भ्यू टावर, हामीले सर्लाही जिल्लादेखि झापा जिल्लासम्म हामीले यात्रा गऱ्यौँ। त्यसैले 2-3 दिन तपाईँ हाम्रो स्क्रिनमा भेट पनि भएन। र त्यो भ्यू टावरमा हामीले जाँदाखेरि विगतमा पनि हामी गएका थियौँ, अहिले झन् त्यो भ्यू टावरको दुरावस्था रहेको छ। त्यहाँका स्थानीय आक्रोशित छन्, के उद्देश्यका लागि बनाइएको यो भ्यू टावर, अर्बौँ रुपियाँ किन खर्च गरेका हुन् केपी ओलीले? त्यहाँका स्थानीय अहिले केपी ओलीसँग रुष्ट छन्। त्यति मात्र होइन, केपी शर्मा ओलीलाई भोट दिएर कतै गलत त गरिएन भन्ने सम्मको प्रतिक्रिया त्यहाँका स्थानीयले दिएका छन्। कसका लागि भ्यू टावर बनाइयो, त्यसबाट फाइदा कसलाई भयो भन्दा हामीले त्यहाँको स्थानीयसँग गएर प्रतिक्रिया लिएका छौँ। लगभग शून्यको अवस्था छ। तर अर्कोतर्फ सर्लाही जिल्लामा रहेको बागमती नगरपालिकाका प्रमुख भरत थापाले त्यहाँ भरत ताल लगायत आँपका सयौँ बिघामा आँपका बगैँचा पब्लिकको लागि तरकारी खेती, केरा खेती लगायतको जुन खालको त्यहाँ विकासको कामहरू सुरु गरेका छन्, त्यहाँका स्थानीय हामीले प्रतिक्रिया लिँदा लगभग 10,000 भन्दा बढीले त्यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा रोजगारीको लागि चाहिँ अवसर प्राप्त गरेको, पर्यटकीय हिसाबले पनि त्यहाँनिर आकर्षण बढ्दै गएको र त्यहाँका चेपाङ जातिका व्यक्तिदेखि लिएर त्यहाँका आर्थिक अवस्था कमजोर भएकाहरूलाई ब्याचलरसम्म निःशुल्क यो अध्यापनको लागि पढाउने व्यवस्थाहरू गरिएको लगायतका कामहरू त्यहाँ हुँदाखेरि उनी विरुद्ध अहिले मुद्दाहरूको चाङ लागेको छ। उनी अहिले तारिक अदालतमा खेपिरहेका छन्। हर्क साम्पाङ राईले भनेका छन्, पानी मैले खुवाउँदा धरानवासीलाई पनि मुद्दा, रुख रोप्दा पनि मुद्दा, कुनै पनि राम्रो काम गर्दा मुद्दा, उद्योग ल्याउन खोज्दा पनि मुद्दा, मलाई पनि मुद्दै मुद्दाको चाङ हालिएको छ। अर्कोतर्फ बालेन शाहलाई हामीले हेर्ने हो भने बालेन शाहलाई पनि विभिन्न प्रकारका मुद्दाहरू पनि हाल्ने क्रम रोकिएको छैन। त यसले के देखाइरहेको छ भने जसले पब्लिकको मन जितेर स्थानीयलाई फाइदा हुने ढङ्गबाट जो काम गर्दैछन् उनीहरूलाई कानुनी डन्डा यति बेला लगाइएको छ, कानुनी डन्डा चलाइएको छ। हर्क साम्पाङ राई त यतिसम्म भन्छन् कि आजको कानुन यति जटिल छ, आम नागरिकको कदम कदममा कानुन राखिएको छ। त्यो कसका लागि भन्दा ठुला ठुला शक्तिशाली नेताहरूलाई जोगाउने, उनीहरूका भ्रष्टाचारहरू लुकाउने, अख्तियारमा उनीहरूकै मान्छे, अदालतमा उनीहरूकै मान्छे, कर्मचारीमा उनीहरूकै मान्छे, कार्यकर्ताहरू उनीहरूकै मान्छे, मेरो विरुद्धमा पनि अफवाह अत्याधिक मात्रामा एकल निर्णय गरेर खानेपानीको मूल्य वृद्धि गर्यो भनेर अफवाह फिजाएर युवाहरूलाई गेटै तोडफोड गर्न लगाए। त्यो गेट म आगामी 84सम्म जस्तो भत्काइएको छ, भत्काउन लगाइएको छ, जस्ताको त्यस्तै म राख्छु। अर्थात् काम गर्नेलाई कानुनी डन्डा चलाइन्छ। त्यसैले अब हामी बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ त्यस्तै राम्रा काम गर्ने प्रमुख मेयरहरू जस्तो प्रेम सञ्जेलहरू जस्तो विश्लेषक जो देशका लागि इमान्दार भनेर पब्लिकमा चिनिएका छन्, यी सबै मिलेर अब पार्टी खोल्नुपर्छ। किनभने अब देशलाई, जनतालाई हितमा हुने, विकास गर्न सहज हुने त्यो खालको कानुन निर्माण गर्न पनि अब हामीले संसदमा प्रवेश गर्नै पर्छ भन्ने प्रतिक्रिया हर्क साम्पाङले दिएका छन्। त्यो प्रतिक्रिया पनि आज हामी प्रस्तुत गर्नेछौँ र यहाँहरूलाई हामी भरततालको ती दृश्य, मनमोहक दृश्य र त्यहाँ को को लाभान्वित छन्, के कस्ता मुद्दाहरू चलाइएको छ त्यो पनि यहाँहरूलाई हामी देखाउनेछौँ। जुन भ्यू टावर भनिएको छ झापा जिल्लाको दमकमा, त्यो भ्यू टावरबाट काम न काजको भ्यू टावर हो, हामीलाई यसबाट कुनै फाइदा भएन। बरु अस्पताल खोलेको भए हुन्थ्यो, शैक्षिक संस्था खोलेको भए हुन्थ्यो, बरु त्यहाँनिर अहिले घाँसहरू उम्रेको छ अरे, बरु हामी बाख्रा चरनको लागि बरु त्यो घाँस काट्न दिए हुन्थ्यो नि भन्ने सम्मको स्थानीय त्यहाँका जनताको आक्रोश र त्यहाँको भ्यू टावरको अवस्था पनि आजको हेडलाइन विशेषमा दिनेछौँ। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले हर्क साम्पाङ राई, प्रेम सञ्जेलको प्रतिक्रिया, हर्क साम्पाङ राईको प्रतिक्रिया, सर्लाहीदेखि भ्यू टावरसम्मको त्यहाँका दृश्यहरू, स्थानीयको प्रतिक्रियाहरू आजको कार्यक्रममा हामीले प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हामी सर्लाही जिल्लाको बागमती नगरपालिकाको भरतताल यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ र त्यो भरतताल कस्तो छ र त्यहाँनिर स्थानीयहरूले रोजगारीहरू कसरी प्राप्त गरिरहेका छन्, स्थानीयहरू कतिको खुसी छन्, हो उनलाई त्यो पोखरी खन्दा जुन माटोहरू निस्क्यो त्यसमा अनियमितता भयो भनेर यति बेला विभिन्न किसिमका मुद्दाहरू लगाइएको छ, हालिएको छ, त्यो थाहा छैन, त्यो मुद्दाको विषयमा हामी जाँदैनौँ। तर उनले अब त्यो के हो थाहा छैन, तर हामी के चाहिँ प्रश्न गर्छौँ भने आज स्थानीय स्तरलाई स्थानीय तहमा यति लाभान्वित हुने काम गर्ने भरत थापा जो बागमती नगरपालिकाका मेयर हुन्, उनको विरुद्धमा त्यो पोखरी खन्दा ताल बनाउँदा निस्केको माटोमा समेत अनियमितता भयो कि भएन भनेर यत्तिको सुशासनको कुरा गर्ने हाम्रो देशको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, ओली नेतृत्वको सरकारले भ्यू टावरको विषयमा प्रश्न उठाउनु पर्छ कि पर्दैन? भ्यू टावरको विषयमा सही ठाउँमा सही लगानी भयो कि भएन? जुन उद्देश्यका साथ भ्यू टावर बनाइयो त्यो उद्देश्यमा अहिले भ्यू टावर रहेको छ कि छैन? त्यहाँनिर अनियमितता भयो कि भएन? यो भ्रष्टाचार हो कि होइन भनेर चाहिँ अनुसन्धान हुने कि नहुने? यो दुईवटा विषय हामी तुलना गरेर सर्वप्रथम हामी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। भरत थापाले भ्रष्टाचार गरेको भए त्यो कानुनी रूपमा अगाडि बढ्ला, तर यो भन्दैमा अरूलाई कानुनी डन्डा चलाएर सुशासनको डिङ्गा पिटाउने अहिलेको ओली नेतृत्व सरकार र विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्यू टावरको विषयमा के भन्छ भन्ने पनि हामी आज प्रसङ्ग जोड्नेछौँ। सर्वप्रथम हामी हेरौँ सर्लाही जिल्लाको बागमती नगरपालिकामा रहेको यो भरतताल।
80-90 जना जतिले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँ लाभ लिइराखेको छ।
ए 90 जना जति यो बोटसँग, यो भरततालसँग जोडेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाउनु भएको छ।
यो मोटर बोट व्यवसायीसँग 90 जना, समग्रमा भन्नुपर्दाखेरि त यहाँ होटल व्यवसायी छ, स्काई साइक्लिङ छ, रेल छ, क्यामेराम्यान छ, टोटलमा समग्र भन्दाखेरि 500-700 चाहिँ स्थानीयहरूले यहाँ चाहिँ प्रत्यक्ष लाभ लिइराखेको छ।
पहिला त हामी युवा केटा बेरोजगारै जस्तो थियौँ होइन, बेरोजगारै हल्लिएर हिँड्ने गाउँतिर अब केही काम हुन्थेन। यो भरतताल खुलिकन चाहिँ एकदमै रोजगार भएको छ हामीलाई। केटाहरू सम्पूर्ण केटाहरू मिलेर अब काम गरिरहेका छौँ, भरततालमै छौँ हामी।
यो रेलगाडीको चालक तपाईँ नै हो होइन?
हजुर, मैले।
कति भयो यो रेलगाडी यहाँ सुरु भएको?
यहाँ एक वर्ष समथिङ हुन लाग्यो सर।
एक वर्ष हुन लाग्यो।
हजुर।
तपाईँले अनि यो आफ्नै हो कि?
यो मेरो भाइहरूले दुईवटा भाइ भएर किन्नु भएको हो।
सायद प्रधानमन्त्री केपी शर्मा ओलीले रेलगाडी र पानीजहाज चलाउँछु भन्नुहुन्थ्यो, कतै यही रेलगाडी त होइन दर्शकवृन्द। अब यहाँ लाग्ला कि भरततालमा पानी कहाँबाट आउँछ, कसरी सधैँ जम्मा हुन्छ? हो, त्यसको सिस्टम चाहिँ यहाँनिर छ। यो बागमती नदीको पानी चाहिँ यहाँबाट मिसाइएको छ र यो पानी चाहिँ भरततालमा गइरहेको छ। राम्रो छ, अलिकति मैले मुभ गर्नलाई मैले भने।
भरतताल राम्रो निर्माण भएदेखि यहाँ चाहिँ राम्रो भ्यू छ।
हजुर,
यो यहाँ हामी अटो रिक्साहरूलाई, सिटी रिक्साहरूलाई व्यवसाय राम्रो भएको छ।
हजुर हजुर हजुर।
विकासमा त खुसी त हुनुपर्ने त अब जनता पो छ नि त खुसी। अब हाम्रो पालो कहिले नआउने भयो भन्नेहरू त उनीहरू त खुसी हुने कुरा
ए सधैँ यिनीहरूले विकास गरे जितिरहन्छन् भन्ने मनोविज्ञानबाट ग्रस्त भए,
जितिरहन्छन्, ग्रस्त भए। अब चाहिँ मुख्य कुरो यही हो हजुर।
त्यही नै हो त कुरो।
पुलिस चौकीमा चाहिँ बोलाएर जनप्रतिनिधिलाई अनि हाम्रो प्राविधिक टिमलाई बोलाएर त्यहाँनिर सही गराएर जानुभएको छ। अनि त्यो चाहिँ अब हामीले मानेका छैनौँ। कानुनी झमेला भनेको त अब काम भएको छ। अस्ति हालसालै आएर पनि अख्तियारको टिमले आएर यो सबै एक एक यहाँको संरचनाहरू पनि नापेर जानुभएको छ होइन। अब त्यो सब आइसक्नुभयो आजभन्दा 4-5 दिन अगाडि आएर यो बिल्डिङ यहाँ देखेको जति पनि संरचनाहरू छ त्यो संरचनाहरू वालहरू सबै उहाँहरूले नापेर जानुभएको छ।
ए फेरि पनि आइसक्यो अख्तियारको टोली।
अब काममा कैफियत देखिएको छैन, उहाँहरूले निकालेको र हामीले बिल भुक्तानी गरेकोमा अझ कामै बढी भएको देखिएको छ।
भरतताल पनि तपाईँहरूले हेर्नुभयो, त्यस पश्चात त्यहाँका स्थानीयले दिएको प्रतिक्रिया पनि हामीले सर्टकटमा राखेका छौँ, त्यो पनि यहाँहरूले हेरिसक्नुभयो। अब यहाँहरू समक्ष हामी झापा जिल्लाको दमकमा रहेको भ्यू टावर देखाउँछौँ र त्यहाँका स्थानीय के भन्छन्, भरततालको विषयमा स्थानीयले भनेको मुद्दा लागेको कुरा पनि यहाँहरूले सुनिसक्नु भएको छ। अब भ्यू टावरको विषयमा त्यहाँका स्थानीयले के भरतताल जस्तै भन्छन् कि अर्कै कुरा भन्छन्, एकैछिन यो हेरौँ।
भित्र जानु दिनुहुन्न रहेछ। अनि मलाई चाहिँ यो बनाउनुको चाहिँ त्यति उ चाहिँ लागेन, तर लागेन मेरो विचारमा चाहिँ।
उपयुक्त लागेन, ठिक लागेन तपाईँलाई? के छ यो भ्यू टावर बनेपछि तपाईँहरूलाई के के फाइदा भएको छ स्थानीयलाई, आर्थिक समृद्धि विकास के के भएको छ,
अहिलेसम्म चाहिँ खासै केही छैन, अहिले रोजगार पनि छैन र केही पनि यसको के बन्यो कसरी बन्यो त्यो पनि थाहा छैन।
रोजगारी?
जग्गा त यहाँ पहिला खोला नै थियो कि
ए यो खोला हो पहिलाको पैनी,
पैनी थियो। यो तपाईँको यो यहाँदेखि यो पैनीमै गाडेको छ।
यो यो मुनि पहिला पैनी नै हो, पैनीमाथि यो टावर बनाएको हो त?
अँ हजुर, थाहा छ।
तपाईँहरूलाई थाहा छ यो कुरो?
यो पोलिसी हो।
प्लटिङ हो, कहाँको मान्छेले गरेको प्लटिङ?
हजुर, यो खोइ कहाँको मान्छे, दमकको मान्छे किनेको छ। हजुर, अँ
तपाईँहरू चिन्नुहुन्न, नचिन्ने मान्छेले आएर जग्गा किनेर त्यहाँ प्लटिङ गरिसक्यो,
हजुर, ओलीलाई नि फाइदा भयो।
अरूलाई भएको छैन। अनि भोट चाहिँ कसलाई हाल्नु भएको थियो त? ओलीजीलाई नै हो?
खै पहिला त ओलीलाई नै हालेका होला नि।
ए भोट हाल्यो, अब हाल्ने कि नहाल्ने त?
अब हाल्नु,
खुसुको भन्नु न, नथाहा पाउने गरी।
अब ओलीलाई त कसले दिन्छ जस्तो, अब ओलीलाई त दिने चलनै छैन अब।
त्यस्तो हो र भने। ओली बा अहिले प्रधानमन्त्री हुनुहुन्छ तपाईँको यही क्षेत्रको, अब उहाँले नै बनाएको, के भन्नुहुन्छ उहाँलाई तपाईँ?
उहाँलाई के भन्नु, धन्यवाद छ नि, बिचरा ल्याएर खेता बिचरा ल्याएर एउटा ठड्याइदिनु भएको छ।
बुढो चाहिँ खली बा जस्तो,
खाली भए जस्तो छ, भित्र अब मुसा चाहिँ छन् कि अरू त केही छैन। अनि अब यो भित्र घाँस चाहिँ निकै छन् अरे, त्यो घाँस छ अरे यो भित्र कम्पाउन्डभित्र, अनि काट्नै दिँदैन नि त, पस्नै दिँदैन, पालेर राखेको छ।
यहाँभित्र घाँस पनि छ, अनि तपाईँहरूलाई काटे भयो नि त घर। झापा जिल्लाको दमकमा रहेको भ्यू टावर अनि त्यहाँको स्थानीयको प्रतिक्रिया हेरिसक्नु भएको छ। अवश्य पनि भरततालको विषयमा को को लाभान्वित भए, स्थानीय लाभान्वित भए। ई रिक्सा चालकको प्रतिक्रिया सुन्नुभयो, फुच्चे रेल चलाउने चालकको प्रतिक्रिया सुन्नुभयो, पर्यटक आएका व्यक्तिहरूको फोटो खिच्ने एकजना फोटोग्राफरको पनि यहाँले प्रतिक्रिया यहाँले सुनि नै हाल्नुभयो। जनता खुसी छन् तर नेता र दल खुसी देखेनन्। अब भरत थापाले सधैँ जित्छन् भनेर नै अहिले यो खालको मुद्दा हालिएको भन्ने प्रतिक्रिया पनि यहाँहरूले सुनि नै सक्नुभएको छ। मुद्दा कसरी परेको छ त्यो पनि यहाँहरूले सुन्नुभएको छ। अब हामीले यता हामीले भ्यू टावरको कुरा गर्ने हो भने स्थानीय लाभान्वित छन् त त्यो पनि छैनन्।
के उद्देश्य लिएर बनेको थियो त्यो भ्यू टावर र त्यो उद्देश्य अनुसार प्रयोग भएको छ? त्यो पनि छैन। कसलाई फाइदा हुन्छ भनेर सोद्धा त्यहाँका स्थानीयले भनेको कुरा सुनिसक्नुभयो। स्थानीय कसैलाई पनि फाइदा भएको छैन, आम सर्वसाधारणलाई कसैलाई पनि फाइदा भएको छैन। केही ओलीजीले चिनेका जग्गाका कारोबार गर्नेहरूले पहिला नै सस्तोमा जग्गा किनेर अनि भ्यू टावर बनाएर जग्गाको मूल्य बढाउने योजना त्यहाँनिर रहेको थियो भन्ने जानकारी पनि हामीलाई त्यहाँनिर प्राप्त भयो। के यो भ्रष्टाचार होइन? यो भ्रष्टाचार हो। किनभने अहिलेको भ्रष्टाचार सम्बन्धी कानुनले के भन्छ भने कुनै पनि सरकारी ढुकुटीबाट राज्यको रकम प्रयोग गरेर कुनै उद्देश्यको लागि, फलानु उद्देश्यका लागि भनेर कुनै भौतिक संरचना निर्माण हुन्छ र त्यो भौतिक संरचना चाहिँ त्यो उद्देश्यमा प्रयोग गर्न सकिँदैन भने त्यसलाई पनि आजको कानुनले भ्रष्टाचार मान्छ। उसो भए अब यो भ्यू टावरको विषयमा हामीले अनुसन्धान गर्नुपर्ने कि नपर्ने, ओलीजीको विरुद्धमा भ्रष्टाचारको मुद्दा दर्ता गर्नुपर्ने कि नपर्ने, के अख्तियारले यो भ्रष्टाचारको मुद्दा ओलीजीको विरुद्धमा अख्तियारले दर्ता गर्छ? गाह्रो छ, किनभने सबै संयन्त्र उहाँहरूकै छ। त दर्शकवृन्द, यो हामीले आज भरतताल र दमकको भ्यू टावरको विषयमा केही झलक मात्र देखाइरहेका छौँ। हामी भोलि पर्सि कन्टिन्यू यी विषयहरूलाई हामी फलोअपको रूपमा हामी प्रस्तुत गर्नेछौँ। जुन सामग्रीहरू ल्याएका छौँ त्यो हामी क्रमैसँग प्रस्तुत गर्नेछौँ। हेडलाइन नेपाल चाहिँ हेर्दै रहनुहोला। यो दुईवटा प्रसङ्ग यहाँहरूले हेर्नुभयो हो। अब अहिले जसरी केपी शर्मा ओली बालेन शाहप्रति खनिएका छन्, हर्क साम्पाङ राई प्रति पनि एमालेका कार्यकर्ता केही नेताहरूले खुलेआम बोलेको तपाईँ हामीलाई थाहा नै छ। यस्ता विभिन्न खालका गतिविधिहरू जुन नयाँ शक्तिहरू छन् तिनीहरू माथिको प्रहारहरू देखिसकेपछि विश्लेषक पूर्व कर्मचारी प्रेम सञ्जेलले केपी ओलीप्रति निकै नै आक्रोश व्यक्त गरेका छन्। प्रेम सञ्जेलले भन्छन् केपी ओलीबाट के आशा गर्न सकिन्छ, त्यसको जवाफ उनले दिएका छन्। हामीले देशले र जनताले के आशा गर्न सकिन्छ, ओलीले भ्रष्टाचार गर्दिन, गरेको छैन, गर्न दिन्न भन्ने जुन सोकल्ड स्लोगन छ त्यसमा प्रेम सञ्जेलजीको के प्रतिक्रिया, बालेन र ओलीको द्वन्द्वलाई कसरी हेर्नुभएको छ सञ्जेलजी भन्दा त्यसमा पनि उनको विश्लेषण छ। उनले बालेन शाहलाई सपोर्ट गरेका छन्। बालेन हर्क मिलेर पार्टी खोले भने तपाईँ के गर्नुहुन्छ, के राजनीतिमा आउनुहुन्छ भन्दा त्यो सम्भावना छ। अहिलेसम्म मलाई खासै आकर्षित गर्न सकेका थिएनन्, तर के गोपी हमाल, त्यस्तै गरी बालेन शाह, हर्क साम्पाङहरू जस्ता व्यक्तिको कुनै एउटा टिम बनेर राजनीतिक दल खुल्छ भने त्यसमा म जोडिन सक्छु। यदि तपाईँलाई अख्तियार प्रमुख बनाइयो भने विभिन्न कमेन्ट्समा आउँछ तपाईँको बारेमा, आम नेपालीले कमेन्ट्स गर्छन्, अख्तियार प्रमुख चाहिँ प्रेम सञ्जेल जस्तो व्यक्तिलाई बनाउनुपर्छ भन्ने कमेन्ट्सहरू आइरहेका हुन्छन्। त्यसैले तपाईँ यदि अख्तियारको प्रमुख हुनुभयो भने कसलाई तपाईँ कर्याप झ्याप पार्नुहुन्छ, कसलाई कानुनी दायरामा ल्याउनुहुन्छ, कुन कुन फाइलहरू अहिले 1 2 3 भन्दै खोल्नुहुन्छ, त्यो प्रश्न पनि हामीले गरेका छौँ। अब यसरी नयाँ इमर्जिङ पावरहरू एक ठाउँमा आएर दल खोल्दै गर्दा के राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने अटाउन सक्छन् कि सक्दैनन्, रासोपाको अबको भविष्य के हो भन्ने कुरामा पनि प्रेम सञ्जेलको विश्लेषण छ। 84मा अब के हुन्छ होला त भन्दा पनि उनी भन्छन् अब दलका उम्मेदवारहरू यसरी बढारिँदैछन्, सञ्जीवजी तपाईँहरू हेर्दै जानुहोला भनेर उनले त्यसमा पनि तर्कसहित विश्लेषण गरेका छन्। देश विकास गर्न के गर्नु पर्ला, सुशासनलाई इस्टाब्लिस गर्न र भ्रष्टाचार निवारण गर्न के गर्नु पर्ला भन्ने लगायतका विषयमा हामीले उहाँलाई प्रश्न गरेका छौँ। उहाँको फुल अन्तर्वार्ता कमिङ सुन आउने नै छ, तपाईँले हेडलाइन नेपाल हेर्दै गर्नुहोला। तर उहाँले बोलेका केही झलक, केपी शर्मा ओलीप्रतिको आक्रोश, प्रेम सञ्जेलको तर्क यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
3 पटक प्रधानमन्त्री भयो, झिँगो पनि मार्नु भएन र अब तपाईँले बालेन शाहको विरोध गरेर तपाईँले काठमाडौँबाट एमाले होइन सबै पार्टीलाई बढार्ने कुचेष्टा गर्नुभएको छ। सावधान रहनुहोस्, तपाईँहरू बढारिनु होला। केपी ओलीजीको स्थिति के हुन्छ होला? तपाईँ फेरि उता तपाईँले बनाएको झापाको भ्यू टावरतिर बस्नुहुन्छ केपी ओलीजी। काठमाडौँमा त तपाईँहरूको बिउ मासिनेवाला छ। बालेनको विरोध चाहिँ नगर्नुहोस्, हर्कको पनि गोपीको पनि नगर्नुहोस्। केपी ओलीले मनाङमा दीपक मनाङ्गेलाई उम्मेदवार नदिएर पहिलोपटक जिताएको। दीपक मनाङ्गे कस्तो क्याटेगोरीको मान्छे हो, अहिले मन्त्री बेच्ने भन्दैछ होइन? त त्यो मान्छेलाई ल्याउने केपी ओलीजी तपाईँ कुन स्तरको भ्रष्टाचारी हो? If I were the chief commissioner of CIA, I would arrest first Mister KP Oli.
Crap झ्याप, त्यो दम तपाईँसँग छ।
कराप झ्याप, किन नहुनु? हरेक ठाउँबाट स्वतन्त्रले जित्ने चाहिँ एउटा चाहिँ र्युमर, एउटा ह्युम, एउटा खतरनाक भाव आउँछ।
84मा
84मा। केपी ओलीजी तपाईँको भुकाइमा के अर्थ छ? केपी ओलीजी यस्ता पानी गफ गर्न छोड्नुहोस्, कोडी गफ गर्न छोड्नुहोस्। केपी ओलीजी तपाईँ जस्तो निम्न स्तरको मान्छे त मैले प्रधानमन्त्रीमा होइन नेतामा पनि देखेको छैन। ओलीजी भ्रष्टाचारीका सबभन्दा ठुला संरक्षक हुन्।
नयाँ शक्तिहरूको रूपमा आएकाहरू अराजक हुन् कि यी पुराना दलकै नेताहरू अराजक हुन्?
कस्तो राम्रो प्रश्न गर्नुभयो।
प्रेम सञ्जेलसँग हामीले कुराकानी गऱ्यौँ, त्यस पश्चात हामीले हर्क साम्पाङ राईसँग पनि हामीले अन्तर्वार्ता गरेका छौँ र हामीले केही प्रश्न गरेका छौँ। काम गर्दा मुद्दै मुद्दा किन? तपाईँलाई पनि धेरैवटा मुद्दा परिसक्यो, तपाईँहरूलाई दलहरूले किन स्वीकार्न सकिरहेका छैनन्? न त बालेन शाहलाई, न गोपाल हमाललाई, न तपाईँलाई किन स्वीकार्न सकिरहेका छैनन्? बालेन, गोपाल हमाल र तपाईँ मिलेर पार्टी खोल्नुपर्छ भनेर आम जनताले अहिले प्रतिक्रिया दिइरहेका छन्। के तपाईँहरू मिलेर पार्टी खोल्नुहुन्छ र कहिले खोल्नुहुन्छ, कसरी खोल्नुहुन्छ, त्यो प्रश्न पनि हामीले गरेका छौँ। ओलीजीको फलोवर्स घट्दै गएको छ बालेन शाहसँग टक्कर परेपछि, त्यसलाई कसरी हेर्नु भएको छ? बालेन शाहलाई तपाईँ स्ट्याटस लेखेर बालेन शाहलाई किन तपाईँले समर्थन गरिरहनु भएको छ? बालेन र तपाईँको ट्युनिङ मिलेकै हो त? आन्तरिक कुरा के हो? आन्तरिक कुराहरू पनि खोलेका छन् कि रविजी पनि यसमा जोडिन सक्छन् कि जोडिन सक्दैनन्? के छ अवस्था भन्दा रविजीसँगको सम्बन्ध, कतिले रवि लामिछाने र बालेन शाहको यस्तो सम्बन्ध छ, हर्क साम्पाङसँग यस्तो छ भनेर विभिन्न खालका अनुमानित कुराहरू गरिरहेका छन्। हामीले हर्क साम्पाङलाई सिधा प्रश्न गरेका छौँ, उनले वास्तविकता त्यहाँ खोलेका छन्। त्यस्तै गरी दलहरूले तपाईँहरू विरुद्ध साम दाम दण्ड भेद लगाए भन्ने पनि विश्लेषकहरूबाट आइरहेको हुन्छ। के त्यो सत्य हो? तपाईँले त्यो महसुस गर्नुभएको छ भन्ने पनि हामीले प्रश्न राखेका छौँ। त्यस्तै गरी अर्को प्रसङ्ग चाहिँ गिटार बजाउँदै हर्क साम्पाङले चाहिँ गुइठे मलाई मेरो पछि नलाग्न गुइठे भनेर जुन तपाईँ गिटार बजाएर प्रतिक्रिया दिनुहुन्थ्यो, हिजो आज किन गिटार बजाउन छोड्नु भएको भनेको छु। र अर्को भनेका छौँ हामीले, र अर्को चाहिँ के दलहरूको मुठीमा सबै कब्जामा छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ तर सबै कोर्टको खल्तीबाट नियुक्ति गरेर ठाउँ ठाउँमा आफ्ना मान्छे राखेर हाम्रो देशको राष्ट्रको ढुकुटी दोहन गरिरहेका छन् र उनीहरूलाई केही पनि हामीले गर्न नसकेको जुन अवस्था छ, के सबै क्षेत्रमा उनीहरूको कब्जा छ भन्ने लगायतका प्रश्न गरेका छौँ। हामीले अन्तर्वार्ता गरेका छौँ, तर त्यो अन्तर्वार्ताका एउटा झलक हर्क साम्पाङ राईको प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
अलिकति रफ भाषामा चाहिँ झ्यास गर्ने र गन्तव्यमा पुगिँदैन भन्छु क्या। बाटोको झ्यास गर्नु थाल्यो भने गन्तव्यमा पुगिन्छ त पुगिँदैन, होइन? त्यसको लागि जो पाए त्यसलाई सोधी हिँडेर निर्णय हुँदैन क्या, होइन?
त ब्याक हुनु पर्यो नि तपाईँ
होइन, अदालतले नगर भनेको छ, अदालतले मान्छु भनेर अब शपथ ग्रहण गरेर कुर्सीमा बसेको मान्छे, त्यसले गर्दा हो, आन्दोलनले होइन।
यो आन्दोलनबाट चाहिँ धरानका मेयर डराएका होइनन्,
होइन होइन, अदालतको आदेश हो। होइन, त्यस्तो आन्दोलन त म आफैले गरेर आएको, म आफै एउटा आन्दोलन हो। 50 रुपियाँ खिलीको चुरोट खाइरहेछ, आन्दोलन गर्दा गर्दै 5वटा सल्काइसक्यो।
गेट पनि झन्डै भाँच्दै हुनुहुन्थ्यो युवाहरूले।
त्यहाँ बोर्ड पनि बिग्रिरहेछ, त्यो बनाउँदिनँ म, त्यो 84सम्म त्यतिकै राख्ने भनेर।
ए त्यतिकै छोडिदियो त्यो भत्केको बोर्ड,
उहाँहरूले श्रमदान त्यसरी गर्नुभयो।
त्यतिकै हो। अचेल त्यो गिटार चाहिँ बजाउन छाड्नुभयो यहाँले, गुइठे भन्नुहुन्थ्यो नि।
कसैलाई पनि बाध्य पनि बनाउँदैन। केही दिन भयो हौ, 15-20 दिन जति भयो कि मैले के अरे गीत बनाएको छैन। उद्योग खोल्छु भन्दासम्म मुद्दा आयो, के भन्नु अरू। पानी खुवाउँछु भन्दा मुद्दा आयो, पानीको लागि कति मुद्दा आयो, बिरुवा रोप्दा मुद्दा आयो, 3-4वटा भोगिरहेको छु। स्वीकार्नै सकेनन् क्या यहाँ है, यो हो र पक्कै यो है, is this really happening है टाइपको नि, टाइपको साम दाम दण्ड भेद लगाएर यिनीहरूलाई चाहिँ तपाईँको पतन गरी छाड्ने है, खेदाइ छाड्ने अनि कमब्याक हुने भन्नेमा चाहिँ अहिले सबै दलहरू लाग्नु भएको छ। पोलिटिक्स is not होइन what we did in the past, politics is what we are doing at present and what plan we have to do in the future है। उहाँहरू के भन्नुहुन्छ, म 14 वर्ष जेल बसेँ, ठिक छ, त्यो त गइसक्यो, that's the past. प्रेजेन्टमा चाहिँ के गर्दै हुनुहुन्छ त पब्लिकको लागि? अनि उहाँहरूको के छ त प्लान? छ केही छैन रहेछ होइन। घरि यो के जति बेच्यो, घरि के काण्ड भयो, घरि कता के कसलाई के बचाउनु पर्ने भन्ने कुरामा चाहिँ उहाँहरू लागिराख्नु भएको छ। अब लोकप्रिय नेताहरूको फलोवर्सहरू घट्यो अरे भन्नेहरू सुन्छु म त, त्यो खासै कमेन्ट पनि गरेको छुइनँ।
बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, यो तिनजनाको नाम चाहिँ एकदमै टफ आइरहेछ। तपाईँहरू मिल्नुहुन्छ कि मिल्नुहुन्न? तपाईँले अघि भन्नुभयो नि जनताको रिक्वेस्ट हामी मान्छौँ भन्नुभयो, तपाईँहरू मिल्नुहुन्छ?
मिल्छौँ हामी, किन नमिल्नु, मान्छौँ। मिल्छ भनौँ।
तपाईँ बालेनजी र गोपी हमाल मिलेर एउटा जोइन्टली एउटा दल खोल्यो भने कति सिट आउला 84? एउटा यो हाइपोथेटिकल होला, तर अलिकति भनिदिनुहोस्।
त्यो त त्यो
बालेन शाह तपाईँको थुप्रै कुरा मिल्ने रहेछ नि, काम गर्ने पारा पनि आफ्नै, दुइटै म्युजिक लभर, उहाँ पनि अब हिजो गीत गाउने, तपाईँ त अहिले पहिला पनि हिजो पनि गाउने, अहिले पनि त्यसैबाट उत्तर दिने छ, मिल्दोजुल्दो चाहिँ छ होइन?
म उहाँ चाहिँ के अरे ऱ्याप होइन, एक मोडर्न भनौँ न अब होइन, मोडर्न म्युजिकबाट नै आउनु, हिपहपबाट आउनुभयो। म चाहिँ अलिकति लोकलय टाइपबाट। सहकारी ठग्नेहरूको एउटा ठुलो गिरोह छ नेपालमा है, ठुल्ठुला नेताहरू पनि त्यहाँ छन्, प्रहरीको मान्छेहरू पनि त्यहाँ होला होइन। अनि उनीहरूले चाहिँ त्यो पैसा भेला गरेर विदेशमा लगानी गरेको छ जस्तो लाग्छ क्या होइन, पेट्रोकेमिकल्सतिर अथवा चाहिँ ठुल्ठुलो हुन्छ नि टुर एन्ड त्यो के अरे टुरिज्म क्षेत्र कता कता चाहिँ यिनीहरूले लगानी गरेको होला। कसले के गर्नु सक्छ र, सबै हाम्रै हो, अख्तियार हाम्रै हो, अदालत हाम्रै हो, प्रहरी हाम्रै हो भने सकेन।
कानुन झमेला विरोध नखेप्ने हो भने आनन्दले घरमा सुत्यो भने के पनि हुँदैन, जसले काम गर्छ त्यसैलाई झन्झट आइलाग्छ भनेर अहिले कसलाई सम्झाउँदै पनि हुनुहुन्थ्यो यहाँले, त्यो सुनिरहेको थिएँ मैले छेउबाट होइन।
ए सुन्नु हो।
हर्क साम्पाङ राईसँग लिएको फुल लेन्थको अन्तर्वार्ता पनि हेडलाइन नेपालमा चाँडै आउँदैछ, त्यसको लागि पनि यहाँहरूलाई म प्रतीक्षा गर्नको लागि म आग्रह गर्दछु, हेर्नुहोला, एकदमै राम्रो छ, इन्ट्रेस्टिङ छ। र अर्को प्रसङ्ग जोड्छु, जस्तो बालेन शाहले लेखेको आज एउटा स्ट्याटस छ, यहाँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। आफै बोक्सी आफै धामी, कानुन बनाउने कसले हो? हेर्नुहोस् है, हर्क साम्पाङसँग केही कुराहरू मिल्छ। सरकारको नेतृत्व कसले गरेको हो? अदालतमा न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद को छ? खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। तपाईँहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईँले न्याय पाउनुहुन्न, तपाईँकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। अन्त्यमा तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चिन्त रहनुहोस्। भत्काउनै परे मुआब्जा दिनुपर्छ। सरकारले 50 वर्ष पहिलेको 3 कुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईँको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हो हाम्रो। यो बालेन शाहले लेखेको आजको प्रतिक्रिया हो। त यसबाट पनि के बुझिन्छ भने जो जो जनतामा पपुलर छन्, जो जो जनतामा काम गरिरहेका छन्, उनीहरूलाई कानुनी डन्डा चलाएर, अफवाह फिजाएर, उनीहरूलाई बदनाम गरेर आफ्नो रोटी सेक्ने, राजनीतिक रोटी सेक्ने काम अहिले केही पुराना दलका केही नेताहरूको भएको छ र त्यसमा ओलीजी फ्रन्टमा देखिनु भएको छ। त्यसैले हामी भन्छौँ, ओलीजीलाई हामी आग्रह गर्छौँ, तपाईँ पनि सावधान हुनुहोला। अघि एकजना स्थानीयको प्रतिक्रिया पनि तपाईँले राम्रैसँग सुन्नु भएकै होला। यसरी काम गर्नेहरूलाई तपाईँहरू यसरी नखेद्नुहोस्। यदि हर्क साम्पाङले भने जस्तै भोलि दल खुल्यो भने याद गर्नुहोला 84मा कुन खालको अवस्था हुन्छ। प्रेम सञ्जेलले भने जस्तै भोलि राम्रा राम्रा स्वतन्त्र व्यक्तिहरू आए भने दलका नेताहरूको कसरी जमानत जफत हुन सक्छ। त्यसैले होस गर्नुहोला, दादागिरीको निषेधको राजनीति बन्द गर्नुहोला। राम्रो काम गर्नलाई जबरजस्ती बदनाम गर्न खोज्नुभयो भने जनताले पत्याउनेवाला छैनन्, पत्याएका पनि छैनन्। त्यसैले काम गर्न दिनुहोला अनि ठुलालाई चाहिँ सानालाई ऐन, यो छोडिदिनुहोस्। चाहे भरत थापा हुन् चाहे अर्को कोही हुन्, बदमासी गर्यो भने उनीहरू कानुनी दायरामा आउँछन्। तपाईँलाई कुलमान घिसिङ हटाउनुपर्छ, कुलमान घिसिङले पनि बदमासी गरेका छन् भने आउँछन्। तपाईँहरूलाई रवि लामिछानेको कुरा गर्नुहुन्छ, उनले पनि बदमासी गरेका छन् भने उनी पनि कानुनी दायरामा आउँछन्। तर तपाईँहरूलाई चाहिँ कानुन नलाग्ने, तपाईँहरूसँग जोडिएका भ्रष्टाचार भ्रष्टाचार नहुने, तपाईँहरूसँग जोडिएका काण्ड काण्ड नहुने, तपाईँहरूले सुशासन भन्दैमा हामीले पत्याउनु पर्ने। त्यसैले गर्दाखेरि यो दिग्भ्रमित पार्ने यस्ता कुरा अहिले जनताले पत्याइरहेका छैनन्, पत्याउनेवाला पनि छैनन्। सो कल्ड स्लोगन बन्द गर्नुहोस्, देश र जनताको लागि काम गर्नुहोस्। अब हामी यति नै भन्छौँ, देश र जनताको लागि यहाँहरूले काम त गर्नुहोला, तर जनताहरूले आशा र भरोसा चाहिँ खासै गरेका छैनन्। त्यसैले दर्शकवृन्द, हामी यहाँहरूसँग बाचा गर्छौँ कि हामी भरततालको विषयमा पनि, त्यहाँको अवस्थाको बारेमा पनि डिटेल्स भिडियो यहाँ समक्ष नेक्स्ट भिडियोमा हामी क्रमैसँग जोड्दै जानेछौँ। भ्यू टावरको पनि हामी डिटेल्स भिडियो यहाँहरू समक्ष पस्किने नै छौँ। हर्क साम्पाङ राईको डिटेल्स फुल लेन्थको अन्तर्वार्ता पनि हामी प्रस्तुत गर्ने नै छौँ। त्यस्तै गरी हामीले प्रेम सञ्जेल एउटा लामो समयसम्म मिडियाबाट हराउनु नै भएको थियो, उहाँहरूको अन्तर्वार्ता आइरहेको थिएन। प्रेम सञ्जेलजीसँग गरिएको कुराकानीको फुल भिडियो पनि उहाँको निवासमा नै हामीले विराटनगरमा गरेका हौँ, त्यो पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्ने नै छौँ। आगामी भिडियोमा यहाँहरूले हेर्नुहोला। स्टे ट्युन हेडलाइन नेपाल भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।